आमेन। हुन्छ, तपाईहरुको माइकमा म्युटमा राखिदिनु होला। अनि हामी गलातीको पुस्तक 2 अध्यायमा हामी हेर्नेछौँ आज। अस्ति हामी 4 अनि 5 पदलाई पढिसकेका थियौँ, तर एकचोटि फेरि पढौँ। हामी त्यहाँबाट सुरु गरौँ। अनि हामी त्यसकारण गलाती 2 अध्यायको 4 देखि सुरु गरेर हामी 10 सम्म पढौँ अहिले।
खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिमीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई केही फरक पर्दैन। परमेश्वरले मानिसको पनपक्ष गर्नुहुन्न। तिनीहरूले मेरो त सन्देशमा केही थपिदिएनन्, तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा मलाई दिएको थियो, जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा पत्रुसलाई दिएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाहरूका बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूका बीचमा काम गर्नुभयो। याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बारनाबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाकाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। आमेन।
आमेन। याद गर्नु, अहिले गलातीको पुस्तकमा गलातीको मण्डलीहरूमा झुटो शिक्षकहरू आएर मण्डलीलाई व्यवस्थाहरू पालन गर्ने सिकाउँदै थियो। तपाईँ फेरि व्यवस्था पालन गर्नु पर्यो, खतना गर्नु पर्यो। अनि पौलले त्यसको विरोध बोल्दै हुनुहुन्थ्यो, यो हुँदैन, हामी स्वतन्त्रता पाएछौँ, हामी अनुग्रहको मुनि छौँ सिकाउँदै गर्नुभयो। तर गवाई दिनुहुन्छ अहिले पौलले, गवाई दिनुहुन्छ कि उहाँको सुसमाचार चेलाहरूले, विशेष चेलाहरूले स्वीकार गर्नुभएको छ यो अनुग्रहको विषयमा। अनि त्यो गवाई दिँदै यहाँ विशेष दुईटा कुरा मैले हेर्ने मन लाग्छ अनि अझै बुझ्ने मन लाग्छ। यो 4 पदमा बोलेको कुरा अनि 6 पदमा बोलेको कुरा। 4 पदमा उहाँ के बोल्नुभयो भने यो जुटो शिक्षकले उहाँहरूको अनुग्रहलाई यो सिआइडी गर्ने अनुग्रहलाई वास्तविक हटाउनेको निम्ति आइसकेको थियो। स्वतन्त्रता है, अनुग्रह होइन, स्वतन्त्रता। हामी इसाईमा, हामी ख्रीष्ट येशूमा हाम्रो स्वतन्त्रता छ। हामी एकदमै खुल्ला रूपमा जीवन पाएको छौँ। तपाईँले यसरी सोच्नुहुन्छ भने पहिले हामी पापी मान्छेहरूले के सोच्छन् भने मेरो स्वतन्त्रता छ, म जे गर्ने मन लाग्छ म गर्ने पाउँछु उहाँहरूले सोच्छन्। तर वास्तविक रूपमा आफ्नै पापको बन्धनमा बसेछन्। त्यसमा उहाँहरू यो त आफ्नै इच्छाको नकल छन्। उहाँहरूको निम्ति एक ग्लासले पुग्दैन, 2 ग्लास चाहियो, 3 ग्लास चाहियो, अनि त्यो पिउएको पिउए हुनुपर्नेछ, त्यसमा बन्धन भएको छ। मैले अहिले एकछिन सोच्दै छु यो स्वतन्त्रताको विषयमा। नोआको पालोमा परमेश्वरले नोआलाई के भन्नुभयो भने तपाईँ यो संसारमा वृद्धि हुनुहोस्, तपाईँ ताउँ ताउँमा पुग्नुहोस्, तपाईँ ताउँ ताउँमा जानुहोस्, मेरो सृष्टिलाई हेर्नुहोस् अनि जिउनुहोस् ताउँ ताउँमा। अनि त्यहाँको मान्छेले के गर्यो भने परमेश्वरको विरोधमा होइन, हामी यो त सहर बनाऊ, हामी ताउँ ताउँमा नपुगौँ। उहाँहरू परमेश्वरको विरोधमा यो त सहर बनाइदियो, यो त दारारा बनाइदिनु भयो। तर वास्तविक आफैलाई बन्धनमा राखिदियो त्यहाँ। आफ्नै पापले उहाँहरूलाई बन्धन राख्यो। उहाँहरू आनन्द पाउन सकेन, ताउँ ताउँमा जाने पाउन सकेन, किनभने आफ्नै सोचले, आफ्नै सोच सानो भएको कारणले। अनि अहिले कस्तो भयो भने अयुदीहरूले व्यवस्थाको मुनि जुँदै थियो अनि त्यो बन्धनमै थियो। उहाँहरूको नियमहरू एकदमै धेरै थियो। पुरानो नियममा 615वटा व्यवस्थाहरू हुन्छ अनि सबै पालन गर्नु पर्थ्यो। उहाँहरू मन्दिरमा जानु पर्थ्यो, बलिदान चढाउनु पर्थ्यो। यो विभिन्न व्यवस्थामा त्यो को मुनि रहेको थियो अनि विश्वास गरिसकेर छुटकारा पाएको थियो। मान्छेले विश्वास पाउने बेलामा, विश्वास गर्ने बेलामा कति शान्ति पाउँछन्, आफै विचार गर्नुहोस् है। पहिलेको जीवनमा तपाईँको कस्तो थियो, कत्रो समस्या, कत्रो दुःख हुन्थ्यो, बलिदान चढाउनु परेको थियो अनि दुःख हुन्थ्यो अनि डर हुन्थ्यो अनि आफ्नै त्यो यो पूजा गर्नुपर्ने कुराहरू त्यसमातिर लाग्नु परेको थियो। अहिले स्वतन्त्रता छ। अहिले सङ्गति हामी खुसी साथले जान्छौँ, हामी खुसी साथले जे गर्छौँ हामी हृदयबाट गर्छौँ। कति आराम छ हाम्रो। झुटो शिक्षकले हाम्रो स्वतन्त्रतालाई चोर्ने कोसिस गर्छन्, बन्द गर्ने कोसिस गर्छन्। यो 6 पदलाई हेर्नुहोस्। पौलले कस्तो अचम्म प्रकारको कुरा गर्नुहुन्छ यहाँ। उहाँले प्रेरितहरूको विषयमा बोल्दै हुनुहुन्छ अनि उहाँले के बोल्नुहुन्छ भने प्रेरितहरू अरूले आधार गर्छन्, आदरणीय मान्छन्, प्रतिष्ठित बोल्छ है, प्रतिष्ठित व्यक्तिहरू, उदाहरणीय व्यक्तिहरू, तर तिनीहरू को हुन् भन्ने मलाई मतलब छैन लेखेको छ त्यहाँ। एकचोटि फेरि पढिदिनुहोस् त्यो शब्द मैले फेरि सुन्नु पर्यो, 6 पदलाई मात्रै।
प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पर्ने पक्ष गर्नुहुन्न, पक्षपात गर्नुहुन्न भन्न खोजेको यो।
त्यस्तै हो। तर हेर्नुहोस्, अब पौलले आधार गर्नुहुन्थ्यो है प्रेरितहरूलाई, आधार नगरेको नसोच्नुहोस्, आधार गर्नुहुन्छ, तर पनि उहाँले के भन्नुहुन्छ भने मलाई मतलब छैन तिनीहरू को हुन् भनेर। यिनीहरू महान पास्टर होस् होइन, यिनीहरू महान प्रेरित भए पनि मलाई मतलब छैन, किनभने यिनीहरूले सत्यताको माथि के थप्न पाउँदैन। अनि त्यसकारण मेरो जग, मेरो विश्वास सत्यताको माथि छ। प्रेरित मेरो निम्ति कोही पनि होइन, तर प्रेरितहरूले पनि मेरो सुसमाचारलाई यो स्वीकार गरेको छन् भने 7, 8, 9, 10 पदलाई बुझाइदिन्छ हामीलाई। स्वीकार गरेछन्, हामी सँगै छौँ, तर तिनीहरू को हुन् भन्ने मलाई मतलब छैन। अनि यो प्रकारको सोच तपाईँ अनि मसँग पनि हुनु पर्यो। हेर्नुहोस्, हाम्रो अगुवालाई हामी आधार गर्नुपर्छ। येशू ख्रीष्ट येशूमा आधार गरौँ हामी, तर पनि हाम्रो अगुवा चाहिँ सत्यताभन्दा माथि छैन। अनि हाम्रो स्वतन्त्रता छ हाम्रो जीवनमा, हाम्रो माथि राज गर्ने कोही पनि छैन परमेश्वर बाहेक, कुनै मानिस छैन त्यहाँ। मानिसहरूले पुरा जसो मान्छेहरूलाई उचाल्छन् है, कतिजनाले अपोलोसको पछि लाग्छ गरे, कतिजना पौलको पछि लाग्छ। अनि पौलले के भन्नुहुन्छ, मेरो पछि नलाग्नुहोस् तपाईँहरूले, मलाई उचाल्ने काम नगर्नुहोस्, तपाईँ सत्यतालाई खोज्नुहोस्, नत्र मेरो पछि लाग्नुहुन्छ भने फेरि बन्धनमा पर्नुहुन्छ। अनि हाम्रो विश्वासले हामीलाई बन्धनमा राख्दैन। त्यसकारण हामीले बुझ्नु पर्यो है, सत्यता महत्त्वपूर्ण छ। हाम्रो संस्कृतिभन्दा महान सत्यता हो, हाम्रो अगुवाहरूभन्दा महान सत्यता हुन्छ, हाम्रो मण्डलीहरूभन्दा महान सत्यता हुन्छ। एकचोटि हामी त्यो अपोलोस अनि यो पौलको विषयमा हामीले याद गरौँ। हामी पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा 1 पददेखि 8 पदसम्म हामी 9 पदसम्म पढौँ। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 9 पदसम्म।
भाइयो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने संसारिक मानिस जस्ता भएनौ र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने कोही होइनन्, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन।
हुन्छ, मैले बोल्ने खोजेको कुरा यही हो, अनि हामीले बुझ्नु पर्ने कुरा यही हो कि पौलले के बोल्दै हुनुहुन्थ्यो भने म प्रेरितहरूसँग म मिलेको छु, पत्रुससँग, याकुबसँग हाम्रो कुरा मिलेछ, तर उहाँहरू मेरो निम्ति कोही पनि हुँदैनन्। म सत्यताको मुनिमा छु। मेरो अधिकार कहाँबाट आउँछ? सत्यताबाट आउँछ, यो प्रेरितबाट आउँदैन। अनि यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। हाम्रो विशेष अधिकार सत्यतामा पाउँछौँ, परमेश्वरबाट सिधै पाउँछौँ हामीले। यो हामीले बुझ्नुपर्ने कारण के छ भने भोलि पर्सि हाम्रो अगुवाहरू बेठिक बाटो लाग्यो भने हामी उहाँहरूसँग छुट्ने के पनि गाह्रो लाग्दैन। अनि यो उदाहरण गलातीको पुस्तकमा आउँदैछ अहिले। पौलले त्यसको विषयमा हामीलाई बताउनेछ, यो त घटनाको विषयमा। अनि पौलले पत्रुस जस्तै व्यक्तिलाई हप्काउने चाहिँ सक्नुभयो। कारण के छ भने पत्रुस कोही पनि हुनुहुन्न भन्ने सोच्दै हुनुहुन्थ्यो, म जस्तै हुनुहुन्छ। अनि सत्यताको माथि जग बसाइदिनु भयो पौलले। हेर्नुहोस् यहाँ उहाँले के बोल्नुहुन्छ भने बच्चा हुन् जसले चाहिँ म अपोलोसको हो, म पौलको हो, म फलाना मण्डलीको हो, म ब्याप्टिस्ट हो, म पेन्टेकोस्टल हो, म यस्तो हो, म उस्तो हो, त्यस्तो बोल्ने मान्छे चाहिँ बच्चा हो यो आत्मिकी रूपमा। किनभने तपाईँहरूले अनि मैले बुझ्नुपर्ने अपोलोसको पनि हुँदैन, पौलको पनि हुँदैन। उहाँहरू परमेश्वरको सेवाको वास्तविक रूपमा सत्यताको सेवाको। अनि उहाँहरूले सत्यतालाई त्याग्ने बित्तिकै हामी उहाँहरूबाट अलग हुनुपर्ने बोल्ने खोजेको पनि हो। 7 पदमा यहाँ के लेखेको छ भने हामी कोही पनि हुँदैन, तर परमेश्वरले सबै कुरा वृद्धि गर्ने दिनुहुन्छ। त्यसकारण पहिलो कुरा हामी के देख्छौँ भने पौलले आधार गर्ने भए पनि उहाँले मुखित रूपमा के बोल्नुहुन्छ भने मान्छे भने कोही पनि हुँदैन, मान्छेको पछि नलाग्नुहोस्, सत्यताको पछि नलाग्नुहोस्। अब अस्ति हामीले तेस्रो यूहन्नाको पुस्तकलाई पढेको थियौँ। अनि तपाईँलाई याद छ है त्यो समस्या के भएको थियो त्यो बेलामा। तेस्रो यूहन्नाको पुस्तकको विषयमा के थियो भने युता अगुवाले प्रेरितहरूको सुसमाचार सुनाउने मान्छेलाई इन्कार गर्नु भएको थियो। अनि उहाँ मण्डलीमा के बोल्नुभयो भने उहाँहरूलाई स्वागत पनि नगर्नुहोस् है, यरूशलेमबाट आएको विश्वासीलाई स्वागत पनि नगर्नुहोस्। अनि एकजनाले स्वागत गर्नुभएको थियो अनि आफ्नै मण्डलीबाट निकालिदिनु भयो उहाँलाई। अनि हामीले के बुझ्नु पर्यो भने त्यो बेलामा यूहन्नाले चिठी लेख्नुभयो अनि यूहन्नाले के बोल्नुभयो भने चिन्ता नगर्नुहोस् भाइ, सत्यता तपाईँसँगै छ, मण्डली तपाईँसँग नभए पनि, अगुवा तपाईँसँग नभए पनि सत्यता तपाईँसँग भएको छ अनि हामी पनि सत्यतासँगै छौँ। त्यसकारण चिन्ता नगर्नुहोस्। यूहन्नाले उत्साह दिनुभयो त्यो व्यक्तिलाई। अनि यो कुरा हाम्रो निम्ति महत्त्वपूर्ण कारण यही हो कि हामी पनि सुरक्षित हुनु पर्यो सत्यतामा। म तपाईँहरूलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, एकदमै राम्रो, परमेश्वरलाई धन्यवाद। म तपाईँलाई धेरै आदर गर्छु, तपाईँले मलाई आदर गर्नुहुन्छ, तर म कोही पनि हुँदैन अनि तपाईँ पनि कोही पनि हुनुहुन्न। हामी सत्यतालाई समातिनु पर्यो विशेष गरेर, किनभने भोलि पर्सि के हुन्छ थाहा हुन्न। अनि सत्यताले हामीलाई अधिकार अनि शक्ति दिन्छ। हाम्रो अहिले कति मिसनरीहरूलाई सहायता दिइराखेको छौँ अनि उहाँहरूले धेरै धेरै दुःख पाएको छन्। यो अगुवाबाट उहाँहरूले दुःख पायो। कति मिसनरीहरूले युद्ध संस्थाबाट निकालिनु भयो अगुवाले, उहाँहरूको गल्तीले होइन, अगुवाको गल्तीले निकालियो उहाँहरूलाई, छोट भयो, एकदमै छोट भयो। त्यो मिसनमा उहाँहरूले 10 वर्ष 12 वर्षसम्म सँगै काम गरेको अनि हटाइदियो उहाँहरूलाई। कति छोटको कुरा हो, कति दुःख लाग्दो कुरा हो। त्यो बेलामा हामी त्यो अगुवालाई प्रेम गर्ने भन्दा हामीले सत्यतालाई प्रेम गर्नुपर्ने हो। छोट त जसरी पनि हुन्छ, तर हाम्रो विश्वास भत्किँदैन। अनि यो मिसनरी कस्तो भयो भने युद्ध शास्त्रबाट हटाएर अर्को शास्त्रमा गयो, त्यहाँ पनि 5 वर्षसम्म काम गरेर फेरि युद्ध जुतो शिक्षक आयो अनि उहाँहरूलाई फेरि हटाइदियो। हेर्नुहोस् है, कति छोट भयो तिनीहरूलाई, एकदमै गाह्रो भयो। अनि उहाँहरूलाई हामी उत्साह दिने कोसिस गर्छौँ, हामी भेटघाट गर्छौँ, तर यस्तो समस्याहरू हाम्रो जीवनमा कहिलेकाहीँ हुन्छ। अनि यस्तो समस्यामा हामी बलियो हुनलाई हामी मानिसलाई समात्ने होइन, हामी सत्यतालाई अनि परमेश्वरलाई समात्नु पर्ने हो। मैले यसको विषयमा शिक्षा दिँदै यसरी म बुझाइदिन्छु है। हाम्रो यो चेन हुन्छ नि, सरी मैले यहाँ कम्प्युटरले काम नगरेर म राम्रो गर्न सकिँदैन, तर यो फलामको चेन हुन्छ नि, यस्तो एकअर्कालाई समात्छ नि चेनले। यो आगो यहाँ माथि छ भने सबै विश्वासीलाई आगोलाई समाति राखेको भने, यो आगो फुट्यो भने, यो आगो विश्वासबाट हरायो भने, यो आगो के नराम्रो काम गर्यो भने सबै विश्वासीहरू कस्छन्, उहाँहरूको विश्वास हराउँछन्, उहाँहरूलाई साह्रै चोट लाग्छन्। यो राम्रो हुँदैन। हामी कसैलाई समात्दैन परमेश्वर बाहेक। शास्त्रलाई पनि नसमातौँ, बाइबल स्कुललाई पनि नसमातौँ, हामी अगुवालाई पनि समात्ने त्यस्तो तरिकाले हामी समात्ने काम छैन। किनभने त्यो बाइबल स्कुल भोलि पर्सि बेचिकतिर लाग्न सकिन्छ, त्यो मण्डली बेचिकतिर लाग्न सकिन्छ, त्यो अगुवा बेचिकतिर लाग्न सकिन्छ। त्यसकारण पौलले के भन्नुहुन्छ भने त्यो मेरो निम्ति कोही पनि हुँदैन, मेरो भाइ हो विश्वासमा, तर त्यो बाहेक के पनि छैन। बरु हाम्रो कस्तो हुनु पर्यो भने हाम्रो यस्तो यो त यो मोटर बाइकको टायर जस्तै हुनु पर्यो है। यहाँ बिचमा परमेश्वर हुनुहुन्छ, हामी प्रत्येक विश्वासी परमेश्वरसँग सिधै टाँसिनु पर्ने हो है। हामी प्रत्येक विश्वासी सिधै परमेश्वरको माथि हाम्रो जग हुन्छ, अनि पछि विश्वासीले एक अर्कालाई सहायता दिने त हुन्छ। हामी एकअर्कासँगै छौँ, सहायता दिने हो। तर यो व्यक्ति चाहिँ भत्कियो भने अझै हामी परमेश्वरसँग सिधै हामी समाति राखेको छौँ, हाम्रो चिन्ता छैन, हाम्रो जग त्यहाँ छ अझै। अनि मलाई लाग्छ गलातीको पुस्तकमा पौलले त्यो देखाउने खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, पत्रुस धेरै राम्रो मान्छे हो, याकुब धेरै राम्रो मान्छे हो, तर मेरो निम्ति तपाईँहरूको निम्ति कोही पनि होइन। सत्यता हाम्रो निम्ति महत्त्वपूर्ण हो, हामी सत्यतालाई समात्छौँ। अरू मान्छेको सोचबाट पनि हामीले स्वतन्त्रता पाएको छौँ। जे होस् तपाईँले बुझ्नु भएको छ है, हामी सत्यतालाई समातिरहनु पर्यो। तर अब हेर्नुहोस् यसको फाइदा के छ। हामीले घटनाहरू पढौँ। गलातीको पुस्तक 2 अध्यायको 11 देखि 18 पदलाई पढिदिनुहोस्। गलाती 2 अध्यायको 11 देखि 18 पदसम्म।
तर जब केफास एन्टिओखियामा आए तब मैले उनलाई खुल्लाम खुल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए। याकुबले पठाएका मानिसहरू आउनुभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे, तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बारनाबास पनि भड्केर गए। तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ, तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लगाउनुहुन्छ? अनि हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ। र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथि विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेटाइन्छौँ भने ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त कदापि होइन। किनकि आफैले भट्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु।
हुन्छ, यहाँ याद गर्नुहोस्, हामी एक अध्यायमा पनि सिकेको कुरा के हो भने हामी अन्य जातिलाई जित्नेको निम्ति हामी फरक व्यवहार देखाउन सक्छौँ। उदाहरणको निम्ति म अर्को मान्छेको संस्कृतिमा म मिल्न सक्छु, म त्यो उहाँहरू जस्तै हुने कोसिस गर्न सक्छु, उहाँहरूलाई डोर्याउनलाई विश्वासमा। तर झुटो शिक्षकको निम्ति म चाहिँ परिवर्तन हुने राम्रो हुँदैन। झुटो कारणले उहाँलाई खुसी पर्नलाई यो व्यवस्था पालन गर्नको निम्ति म झुटो शिक्षकको निम्ति म परिवर्तन हुने राम्रो हुँदैन। तर मान्छेलाई डोर्याउनको निम्ति म सक्छु कति कुराहरूमा। यहाँ समस्या के भयो भने केफास भनेको पत्रुस हो। पत्रुसले पखण्डी काम गर्नुभयो। यो यरूशलेमबाट आएको मान्छे को अगाडि के गर्नुहुन्थ्यो भने अन्य जातिसँग खाना खानुहुन्थेन, उहाँहरूलाई खुसी पर्नलाई। तर उहाँहरू विश्वासी थियो, उहाँहरू व्यवस्थाको मुनिको विश्वासी थियो। अनि उहाँहरूलाई खुसी पार्नको निम्ति उहाँले अन्य जातिको घरमा खाना खाने जान्थेन। अनि पौलले के भन्नुभयो भने त्यो राम्रो भएन, तपाईँले व्यवस्था किन पालन गर्ने कोसिस गर्नुहुन्छ पत्रुस? अनि खुल्ला रूपमा उहाँलाई हप्काइदिनु भयो। यहाँ हेर्नुहोस् 11 पदमा, 11 पदमा मैले उहाँको मुखमै मैले हप्काएछु, मान्छेको अगाडि हो, सबै मान्छेको अगाडि हो। मैले यो उहाँको गल्तीको विषयमा मैले बताएको, किनभने उहाँको व्यवहारको कारणले 13 पदलाई हेर्नुहोस्, उहाँको व्यवहारको कारणले बारनाबासलाई पनि अनि यो अरू विश्वासीलाई यो व्यवस्थातिर डोर्याइदिनु भएको थियो। यो कस्तो भयो भने पत्रुस जस्तै मान्छे पनि मण्डलीको जग जस्तै मान्छेले मान्छेलाई अनुग्रहबाट व्यवस्थातिर डोर्याउँदै हुनुहुन्थ्यो उहाँको व्यवहारको कारणले। अनि पौलले बोल्नुभयो, मैले सिद्ध सबै मान्छेको अगाडि मैले बोलेछु, तैँले ठिक गरे छैनस् है। अनि त्यो बेलामा त्यो शक्ति पाउनलाई मान्छेलाई आधार गर्ने हुँदैन कि सत्यतालाई हामी आधार गर्ने सिक्नु पर्यो। सोच्नुहोस् है कति गाह्रो भयो त्यहाँ। पत्रुस जस्तै मुख्य व्यक्तिलाई सबै मण्डलीको अगाडि हप्काउने भने कति गाह्रो होला। पत्रुसलाई साह्रै आधार गर्नुभएको थियो भने सक्थेन पौलले, तर पौलले बुझ्नुभयो पत्रुस कोही पनि हुनुहुन्न अनि म पनि कोही पनि होइन। हामी सत्यताको निम्ति हामी सत्यतालाई समातेर हामी हिँड्नु पर्यो। त्यसकारण 14 पदमा यो सुसमाचार अनुसारको काम तपाईँले गर्नु भएन पत्रुस, सबै मान्छेको अगाडि मैले बोल्यो। अनि यो भएन यो काम उहाँले सिकाइदिनु भयो पत्रुसलाई।
हेर्नुहोस् नि, अगुवाले बत्काउने काम गर्छ भने कल्लो रूपमा हामीले मुखमै हामीले बोल्नु पर्यो, यो भएन, यो ठिक हुँदैन। यो गर्ने कति गाह्रो होला है, कति अप्ठ्यारो भयो होला त्यो बेलामा। पत्रुसले बोल्ने, पलले बोल्ने बेलामा कति अप्ठ्यारो भयो, तर त्यो पलले जे गर्नुभयो उहाँले ठिक गर्नुभएको थियो। मैले दाउदको विषयमा अलिकति सोच्यो यसको विषयमा। तपाईँलाई राजा दाउदको जीवनको याद छ भने है, दाउद अनि गोलियातको घटनाको विषयमा दाउदले कसैलाई आधार अनि कसैलाई उछाल्नु भएन। दाउदले परमेश्वरको इच्छालाई मात्रै समातिरहनु भएको थियो। उदाहरणको निम्ति दाउदले म गोलियातलाई मार्ने जान्छु बोल्नुभयो, अनि तुरुन्तै उहाँको दाइले उहाँको विरोध बोल्नुभयो, ए त चुप बस, त यो त बच्चा मात्रै होस्, त गोमन्डी छस्, घरमा फर्क, बेदा हेर्ने जा। है, अनि दाउदले आफ्नै दाइको कुरालाई सुन्नु भएन, परमेश्वरको इच्छालाई समातिरहनु भयो। दाउद एकदमै स्थिरता देखाउनु भयो। अनि पछि दाउदले राजा सलको घरमा जानुभयो, अनि राजा सलले के भन्नुभयो भने, ए बच्चा त जा घरमा, त सक्दैनस्, त गोलियातलाई जित्न सक्दैन। तर दाउदले के गर्नुभयो, आदरणीय राजाको कुरा पनि सुन्नु भएन, उहाँले सत्यतालाई समातिरहनु भयो। अनि दाउदले राजालाई सिकाइदिनु भयो, होइन हजुर, म चाहिँ परमेश्वरको शक्तिले जित्न सक्छु। अनि उहाँले सत्यताको घोषणा गर्नुभएको थियो। अनि पछि गोलियातमा लडाइँमा जाने भयो, अनि गोलियातले बोल्नुभयो, त मर्ने छस्, म मारिदिन्छु तँलाई बोल्नुभयो। अनि त्यो बेला दाउदले मतलब गरेन है, त्यो त्यत्रो शक्तिशाली व्यक्ति भए पनि सत्यतालाई सम्झिराखेको। अनि दाउदले के बोल्नुभयो, होइन म मर्ने छैन, त मर्ने छस्। देख्नुभयो दाउदले कसरी मान्छेलाई आधार गरेन त्यहाँ। कसैले चाहिँ यो सत्यको माथि अधिकार कोहीलाई दिएको छैन। आफ्नै विश्वासमा स्थिरमा रह्यो अनि परमेश्वरको काममा गर्नुभयो। तर हेर्नुहोस्, दाउदले मान्छेलाई आधार गर्नुहुन्थ्यो, राजा सलले गरी गरी मार्ने कोसिस गर्यो दाउदलाई। दाउदले सेवा गर्नुभयो राजा सलको, वास्ता गर्नुभयो, सेवा गर्नुभयो, तर राजा सल सत्यताभन्दा माथि कहिले पनि राख्नु भएको थिएन। त्यसकारण तपाईँले बुझ्नु भएको छ है मैले बोल्ने खोजेको। हामी मिल्नुपर्छ, अगुवालाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, मण्डलीलाई आदर गर्नुपर्छ, संस्थालाई हामी आदर गर्नु पर्यो, तर सत्यताभन्दा माथि चाहिँ होइन। हाम्रो विशेष अधिकार कहाँबाट पाउँछ? येशूबाट हामीले पाउँछौँ। सत्यताले हामीलाई के भन्छ, अधिकार दिन्छ है, सेवाकाई गर्नलाई सत्यताले दिन्छ। हुन्छ, हामी यो गलातीको पुस्तक 2 अध्यायमा हामी आज अलिकति पढौँला। गलातीको पुस्तक 2 अध्यायको 19 देखि 21 पदसम्म पढिदिनुहोस्।
किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्छाउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। आमेन।
म अब पौलले के भन्नुहुन्छ भने, म मेरो निम्ति जिउँदिनँ, अब म परमेश्वरको निम्ति जिउँछु अनि उहाँसँग म क्रुसमा गएको छु। अब येशूको इच्छा अनुसारको जीवन जिउँछु म। अनि महत्त्वपूर्ण कुरा त्यो हो, त्योभन्दा बाहिरको कुरा मलाई मतलब छैन, म येशूको इच्छालाई म पछि लाग्छु। अहिले मेरो जीवन जे शरीरमा जिउँदैछु म ख्रीष्ट येशूको निम्ति म जिउँछु। अनि म यो अनुग्रहलाई म अनुग्रहको मुनि म हिँड्दैछु, 21 पदमा लेखेको छ। नत्र म त्यो अनुग्रहलाई छोड्छु भने म फेरि व्यवस्था पालनतिर लाग्छु भने ख्रीष्ट यो व्यर्थले मृत्यु भयो है, ख्रीष्ट व्यर्थले क्रुसमा जानुभएको छ। हाम्रो स्वतन्त्रताको विषयमा रोमीको पुस्तक 14 अध्यायमा धेरै कुरा लेखेको छ। हामी एक प्रकारको स्वतन्त्रतामा छौँ, तर एक प्रकारको छैनौँ फेरि है। हामी व्यवस्थालाई पालन गर्नु पर्दैन, तर हामी ख्रीष्टको इच्छा अनुसारको जीवन जिउनु पर्नेछ है। यो पौलले बोलेको जस्तै म चाहिँ मेरो जीवन मेरो निम्ति म जिउँदिनँ, म ख्रीष्टको निम्ति जिउँछु भने आफ्नै इच्छामा गर्ने पाइँदैन, तर व्यवस्था पालन पनि गर्नु पर्दैन। हामी एकचोटि रोमीको पुस्तक 14 अध्यायलाई छोटकारीमा हामी हेर्दैछौँ, हामी नपढेर, किनभने टाइम मेरो धेरै छैन अहिले। तर पौलले यो स्वतन्त्रताको विषयमा यहाँ बताउँछ। अनि उहाँले के भन्नुहुन्छ भने कतिजनाको विश्वास कमजोर छ, कतिजनाको विश्वास बलियो छ, हाम्रो सोच फरक हुन्छ कुन तरिकाले जीवन जिउने। दुई पदलाई हेर्नुहोस्, कतिजनाले जेसुकै म खाना खान सक्छु बोल्छन् विश्वासद्वारा, अनि अरूले के बोल्छ भने होइन म त तरकारी मात्रै खान सक्छु, मलाई मासु खाने मिल्दैन। उहाँको विश्वास कमजोर छ, उहाँले सबै बुझ्नु भएको छैन होला। तर हामी एकअर्कालाई वास्ता गर्नु पर्यो, किनभने हामी अनुग्रहको मुनि छौँ है। 3 पदलाई हेर्नुहोस्, तपाईँ जेसुकै खान सक्छु तपाईँको सोच हो भने अरूलाई हेप्ने काम नगर्नुहोस् जसले तरकारी मात्रै खान्छ। अनि जसले तरकारी मात्रै खान्छ त्यसले चाहिँ मासु खानेलाई यो जाँच्ने काम नगर्नुहोस्, किनभने परमेश्वरले स्वीकार गर्नुभएको छ। यहाँ 1, 2 अनि 3 पदमा हामी के थाहा पाउँछौँ भने विश्वासीले विभिन्न तरिका जीवन जिउन सकिन्छन्। हामी विभिन्न देशमा विश्वासीहरू फरक तरिका जिउन सक्छन्, फरक खाना खान्छन्, कुनै कुरा मिल्छ कुनै कुरा मिल्दैन। तर हामी एकअर्कालाई जाँच्ने काम अनि हेप्ने काम नगरौँ, किनभने प्रत्येकजना ख्रीष्ट येशूमै छन् भने उहाँहरूको स्वतन्त्रता छ। 4 पदमा हेर्नुहोस्, परमेश्वरको सेवकलाई तपाईँले किन जाँच्नुहुन्छ? वो परमेश्वरले जाँच्नेछ, तपाईँको के काम छ है बोल्छ 4 पदमा। 5 पदमा अर्को उदाहरण दिन्छ, कुनै विश्वासीहरूले एक दिनलाई यो मुख्य दिन बनाउँछ, यो सबातको दिनलाई भनौँ न है। अनि कुनै विश्वासीलाई सबातको दिनको मतलब छैन, प्रत्येक दिनमा मान्छ है, परमेश्वरको निम्ति जिउँछन्। तर तपाईँको जे सोच छ, तपाईँको आफ्नै मन, तपाईँ पुरै तपाईँको हृदयदेखि विश्वास गर्नुपर्छ। जसले सबातको दिन मान्छ, 6 पदमा लेखेको छ है, जसले सबातको दिन मान्छ परमेश्वरको निम्ति मान्छ, अनि जसले मान्दैन त्यो पनि परमेश्वरको निम्ति मान्दैन। यो हामी जसरी पनि परमेश्वरको निम्ति जिउनु पर्यो, तर जिउने तरिका फरक हुन्छ। जे गर्छौँ हामी परमेश्वरलाई धन्यवाद दिँदै हामीले गर्नुपर्छ। जसले यो उदाहरण गरी दिन्छ। 7 पदमा के बोल्नुहुन्छ भने हाम्रो आफ्नै निम्ति हामी के पनि नगरौँ। सब मुख्य कुरा त्यो हो, आफ्नै इच्छा अनुसारको हामी के पनि गर्ने हुँदैन, किनभने हामी आफ्नै निम्ति हाम्रो मृत्यु भएको छ। तर हाम्रो जीवन कसको निम्ति हो? परमेश्वरको निम्ति हो। 8 पदमा हामी उहाँकै हौँ लेखेको छ है 8 पदमा, हामी परमेश्वरकै छौँ।
10 पदमा तपाईँले एकअर्कालाई किन जाँच्नुहुन्छ, किन हेप्नुहुन्छ अर्को मान्छेको जिउने तरिका देखेर? हामी सबैले न्यायको दिनमा बस्नेछौँ अनि न्यायको दिनमा परमेश्वरले जाँच्नुहुनेछ। त्यसकारण तपाईँले जाँच्ने काम नगर्नुहोस् है, अर्को मान्छेको जिउने तरिका, अर्को मान्छेको व्यवहार। यो कुरा बुझ्नुहोस् है, हामी यहाँ स्पष्ट व्यवस्थाको विषयमा लेखेको छैन है पौलले। जस्तो हाम्रो विश्वासी भाइले चाहिँ व्यभिचार गरेको भने है के हुन्न, उहाँको स्वतन्त्रता छ भन्ने मिल्दैन नि त्यसमा। त्यो चाहिँ एकदमै लिखित रूपमा, स्पष्ट रूपमा बाइबलले हामीलाई आज्ञा दिएको छ त्यसको विषयमा। तर यहाँ चाहिँ अलमलको कुरामा, अलमलको नियममा जिउने तरिका, यो उदाहरणको निम्ति त्यो सुन लगाउने कि नलगाउने कुरा त्यसमै पर्यो होइन। म यो सुविधामा बस्ने कि नबस्नेको कुरा, म कुन खाना खाने मिल्छ कि नमिल्ने कुराहरू, त्यस्तो कुराहरूमा एकअर्काको हृदयलाई जाँच्ने काम नगरौँ। 12 पदमा के लेखेको छ भने अन्तिम दिनमा हामी सबै परमेश्वरको अगाडि हामी हुनेछौँ अनि परमेश्वरले जाँच्नेछ हाम्रो कामलाई। त्यसकारण एकअर्काको विषयमा हामी जाँच्ने काम नगरौँ। 14 पदलाई हेर्नुहोस्, म एकदमै निश्चित छु है, मेरो आफ्नै विश्वासमा म एकदमै निश्चित छु कि मेरो निम्ति नराम्रो के पनि छैन। त्यसको अर्थ भनेको विशेष गरेर पौलले के भन्नुहुन्थ्यो भने बलिदान चढाएको मासु मैले खान सक्छु, मलाई के मतलब छैन है। सबातको दिनमा, शनिबारको दिनमा म काम गर्नु सक्छु, मलाई के मतलब छैन। म चाहिँ व्यवस्थाको मुनि छैन, पौलले विश्वास गर्नुभएको छ। तर मेरो भाइको निम्ति म फरक हुने सक्छु, 14 पदमा लेखेको छ। कुनै मान्छेले सोच्छ यो ठिक छैन भने त्यो व्यक्तिको निम्ति ठिक हुँदैन। कुनै मान्छेले सोच्छ कि शनिबारको दिन काम गर्ने हुँदैन, त्यो मान्छेले शनिबारको दिन काम नगरोस् बोल्ने यहाँ 15 पदमा लेखेको छ। 14-15मा, 16 पदमा तपाईँको हृदय जाँच्ने कसैलाई नदिनुहोस्, यहाँको बोल्ने अर्थ हो। मेरो जीवन जिउने अनि मेरो हृदय जाँच्ने म कसैलाई जाँच्ने दिन्न। मेरो न्यायका तार परमेश्वर मात्रै हुनुहुन्छ प्रियहरू है। म आफ्नै मनमा म स्थिर हुनु पर्यो दाउद जस्तै, म सच्चेताको पछि लाग्नु पर्यो, म परमेश्वरको निम्ति जिउनु पर्यो। तर मैले स्वीकार गरेको कुरा अरूले त नराम्रो छस् भने मैले बोल्ने दिने हुँदैन। मेरो आशा छ है तपाईँले बुझ्नुभयो। पौलले के बोल्नुभयो? पत्रुस को हुनुहुन्छ मलाई मतलब छैन, याकुब को हुनुहुन्छ मलाई मतलब छैन, म सच्चेताको पछि लागेछु अनि त्यो सच्चेतालाई मैले कहिले पनि त्याग्ने छैन। मान्छे जति ठुलो होस्, जति यो संसारमा ठुलो मान्छे भए पनि मलाई जाँच्ने म दिन्न। पौलले यसरी लेखेको छ है यहाँ 16 पदमा, अरूले तपाईँलाई जाँच्ने काम गर्ने नदिनुहोस्, किनभने परमेश्वरको राज्य भनेको खाना अनि पिउनेको विषयमा होइन, तर पवित्रताको विषयमा हो, शान्तिको विषयमा, आनन्दको विषयमा हो लेखेको छ 17 पदमा। जो आज विशेष गरेर हामी स्वतन्त्रताको विषयमा हामीले बुझ्ने कोसिस गरेको छौँ। अनि आज विशेष गरेर मेरो उत्साह के छ भने तपाईँ त्यसमा स्थिर हुनुहोस् है, तपाईँको आफ्नै विश्वासमा स्थिर हुनुहोस्, किनभने भोलि पर्सि कहिलेकाहीँ धेरै चोट पाउन सक्छौँ हाम्रो अगुवाहरूबाट, हाम्रो मण्डलीबाट, हाम्रो संस्थाहरूबाट। अनि त्यो तपाईँ आफ्नै विश्वासमा, आफ्नै सच्चेतामा स्थिर हुनुहुन्न भने तपाईँको विश्वास धेरै भत्किन सकिन्छ त्यो बेलामा। त्यसकारण नसुहाउँदो आधार कसैले नगर्नुहोस्, कसैले नगर्नुहोस्।
आफ्नै विश्वासमा एकदमै स्थिर हुनुहोस्। मैले बोल्न खोजेको अनि मेरो विचारमा पलले बोल्न खोजेको कुरा हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी पल जस्तै हुन सकौँ अनि हामी दाउद जस्तै हुन सकौँ।